टेक्निकल एनालाइसिसको प्रिडिक्सन अनुसार बजार अब 3200 को हाई ब्रेक गरेर 5000 को यात्रामा लम्कन्छ भन्ने जस्तो आकलन टिप्पणीहरू त सामाजिक सञ्जालतिर सुन्नु नै भएको होला। टेक्निकल एनालाइसिस गर्ने क्रममा आज एउटा यस्तो इन्डिकेटरको कुरा गरौँ जसको मद्दतले हजुरले सजिलै सपोर्ट र रेसिस्टेन्स साथै बजारको दिशा र स्ट्रेन्थ पत्ता लगाउन सक्नुहुन्छ। यो इन्डिकेटर हो बोलिन्जर ब्यान्ड। यदि मार्केट मुभमेन्ट प्रिडिक्ट गर्ने गोल्डन फर्मुला के रहेछ बुझ्न भिडियो अन्तिमसम्म हेर्नुहोला। जन बोलिन्जर नामक व्यक्तिले सन् 1980मा बोलिन्जर ब्यान्डको पत्ता लगाएको थिए। यो इन्डिकेटरले ट्रेडर्सहरूलाई मार्केटको भोलाटिलिटी र प्राइस ट्रेन्डको कन्सेप्ट बुझ्न मद्दत गर्छ। बोलिन्जर ब्यान्ड सिम्पल मुभिङ एभरेजको कन्सेप्टमा आधारित हुन्छ। बोलिन्जर ब्यान्डको इन्डिकेटर लगाउँदा हामीले तीनवटा लाइन्सहरू या ब्यान्ड्सहरू देख्न सक्छौँ। सबभन्दा माथि भएको ब्यान्डलाई अप्पर ब्यान्ड भनिन्छ, बीचमा भएको रातो लाइनलाई मिडल ब्यान्ड भनिन्छ र अन्तिममा तलको ब्यान्डलाई लोअर ब्यान्ड भनिन्छ। ब्यान्ड्सहरू त चिन्यौँ, अब बुझौँ कसरी चाहिँ यो ब्यान्ड्सहरू बन्ने रहेछ भन्ने कुरा। अप्पर ब्यान्ड र लोअर ब्यान्ड दुवै मिडल ब्यान्डको बेसिसमा बनेको हुँदा सुरुमा कुरा गरौँ मिडल ब्यान्डको बारे। यो ब्यान्ड 20 दिनको सिम्पल मुभिङ एभरेजमा आधारित हुन्छ। यो ब्यान्डको मद्दतले माथिल्लो ब्यान्ड र तल्लो ब्यान्ड बनेको हुन्छ। यो ब्यान्डले दुवै सपोर्ट र रेसिस्टेन्सको काम गरेको हुन्छ। दोस्रोमा कुरा गरौँ upper band. Upper band middle band भन्दा 2 स्ट्यान्डर्ड डेभिएसन माथि बनेको हुन्छ। अप्पर ब्यान्डबाट थाहा पाउन सकिन्छ कि कुनै कम्पनीको सेयर्स ओभरबट रिजनमा पुगेको वा नपुगेको भन्ने कुरा। यदि क्यान्डल अप्पर ब्यान्ड भन्दा पनि माथि पुगेको अवस्थामा त्यो कम्पनीको सेयर ओभरबट रिजनमा पुग्छ र त्यहाँबाट बजार घट्न सक्ने सम्भावना उच्च हुन्छ। अन्तिममा कुरा गरौँ लोअर ब्यान्डको। यो ब्यान्ड मिडल ब्यान्ड भन्दा 2 स्ट्यान्डर्ड डेभिएसन मुनि पोजिसन हुन्छ। लोअर ब्यान्डबाट थाहा पाउन सकिन्छ कि कुनै पनि कम्पनीको सेयर ओभरसोल्ड रिजनमा पुगेको वा नपुगेको भन्ने कुरा। यदि क्यान्डल लोअर ब्यान्डको वरिपरि आएर त्योभन्दा पनि मुनि गयो भने त्यो कम्पनीको सेयर्स ओभरसोल्ड रिजनमा पुगेको भनेर बुझ्न सक्छौँ। त्यो अवस्थामा हामीले बाई गर्न सक्छौँ। त्यो पोइन्टबाट बजार बढ्न सक्ने प्रोभाबिलिटी उच्च हुन्छ। बजारमा आकलनको भरमा नै ट्रेडिङ गरिन्छ। कुनै पनि इन्डिकेटरले 100% एक्युरेसी दिन भने सक्दैन। त्यसकारण कहिले पनि एउटै इन्डिकेटरको मात्र भर नपरौँ। हामीले अरू इन्डिकेटरले के सिग्नल दिएको छ र त्यसलाई आधार बनाएर पनि बाई सेल डिसिजन लिन सक्छौँ। अब बुझौँ यो इन्डिकेटरको केही कन्सेप्ट्सहरू बारे। बोलिन्जर ब्यान्ड खुम्चँदै गएको अवस्थामा लो भोलाटिलिटी फेजमा गएको भनेर बुझ्न सक्छौँ। खुम्चँदै गएको यो ब्यान्डको स्ट्रेन्थ पनि कम भएको र चाँडै त्यहाँबाट एक्सपान्ड हुन चान्सेस हाई भएको हुन्छ। यो ब्यान्ड घटेको बजारमा तलतिर आएर खुम्चँदै गएको अवस्थामा त्यहाँबाट ट्रेन्ड रिभर्सल भएर माथि जाने चान्सेस उच्च हुन्छ। दोस्रोमा रहेको छ यदि बोलिन्जर ब्यान्ड फराकिलो हुँदै गएको अवस्थामा भोलाटिलिटी पनि हाई भएको भनेर बुझ्न सकिन्छ। यसले स्ट्रङ मोमेन्टम सङ्केत गर्छ। घटिरहेको बजारमा तलतिर आउँदै गर्दा फराकिलो बोलिन्जर ब्यान्ड बन्यो भने यसले स्ट्रङ बेरिस सेन्टिमेन्ट भएको भनेर बुझ्न सक्छौँ। बजार बढेको बेलामा माथि जाँदै गरेको अवस्थामा फराकिलो बोलिन्जर ब्यान्ड बन्यो भने त्यसले बजार स्ट्रङ बुलिस लयमा रहेको भनेर बुझ्न सक्छौँ। तेस्रो कन्सेप्टको कुरा गरौँ, यदि प्राइस अप्पर ब्यान्ड भन्दा पनि माथि पुगेको अवस्थामा त्यो ओभर बट रिजनमा पुग्छ र त्यहाँबाट घट्ने चान्सेस उच्च हुन्छ। यस बेला आरएसआई 70 भन्दा माथि छ यदि कुनै कम्पनीको प्राइस भने सेल डिसिजन पनि लिन सक्छौँ। चौथो कन्सेप्टको कुरा गरौँ, यदि प्राइस लोअर ब्यान्ड भन्दा पनि मुनि पुगेको अवस्थामा ओभर सोल्ड रिजनमा पुग्छ र त्यहाँबाट बढ्ने चान्सेस उच्च हुन्छ। यस बेला आरएसआई यदि 30 वरिपरि भएको अवस्थामा बाई डिसिजन पनि लिन सक्छौँ। आजको लागि अन्तिम कन्सेप्टको कुरा गरौँ। मूल्य बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा आउनु सामान्य कुरा हो। कम्पनीको मूल्य धेरै जस्तो बढेर घट्दै गरेको अवस्थामा मिडल ब्यान्डलाई सपोर्टको रूपमा लिएर माथि बढेर जान्छ। त्यस्तै गरी घटिरहेको अवस्थामा मिडल ब्यान्डलाई रेसिस्टेन्सको रूपमा पनि लिन सकिन्छ। अब चाहिँ कुरा गरौँ कसरी चाहिँ हामीले बोलिन्जर ब्यान्डलाई आफ्नो साथी बनाउने भन्ने बारे। सुरुमा कुरा गरौँ ट्रेन्ड ट्रेडिङको बारे। यदि मूल्य मिडल ब्यान्ड भन्दा पनि माथि रहेको अवस्थामा स्ट्रङ बुलिस सेन्टिमेन्टमा रहेको भनेर बुझ्न सकिन्छ र यदि मूल्य मिडल ब्यान्ड भन्दा पनि मुनि भएको अवस्थामा स्ट्रङ बेरिस सेन्टिमेन्टमा रहेको भनेर बुझिन्छ। दोस्रोमा कुरा गरौँ ब्रेकआउट ट्रेडिङ। बोलिन्जर ब्यान्ड खुम्चँदै गएको अवस्थामा मार्केट सेन्टिमेन्ट पनि सँगै खुम्चँदै गएको भनेर बुझिन्छ। यसपछि मार्केटको ट्रेन्ड रिभर्स भएर बढ्ने चान्सेस उच्च हुन्छ। त्यस्तै गरी बढिरहेको अवस्थामा बोलिन्जर ब्यान्ड खुम्चँदै गएको छ भने त्यसले ट्रेन्ड रिभर्सल भएर घट्न सक्ने सङ्केत गर्छ। अर्कोमा कुरा गरौँ ट्रेन्ड रिभर्सल। यदि प्राइस अप्पर ब्यान्ड छोएर घट्न थाल्यो भने त्यसले ट्रेन्ड रिभर्सल हुन सक्ने सङ्केत गर्छ र यदि मूल्य तल्लो ब्यान्ड छोएर माथि नै बढ्यो भने त्यसपछि ट्रेन्ड रिभर्सल भएर बजार बढ्न सक्ने सङ्केत गर्छ। अर्कोमा कुरा गरौँ बलिन्जर ब्यान्ड र आरएसआई। यदि मूल्य अप्पर ब्यान्ड वरिपरि छ र आरएसआई 70 भन्दा माथि छ भने हामीले सेलिङ डिसिजन पनि लिन सक्छौँ र यदि मूल्य तल्लो बिन्दुमा रहेको छ र आरएसआई 30 वरिपरि छ भने यस मौकामा हामीले सेयर किनेर राख्न पनि सक्छौँ। आरएसआई बाहेक अरू पनि इन्डिकेटर सँगसँगै प्रयोग गरेर हाम्रो प्रिडिक्सनको एक्युरेसी हाई गर्न सकिन्छ। अर्कोमा कुरा गरौँ डबल टप्स र डबल बटम्सको बारे, जुन रहेको छ एम टप्स र डब्लु बटम्स। जब मूल्य अप्पर ब्यान्डमा दुई पटक छोएर त्यहाँबाट एम प्याटर्न बनाएर झर्छ, माथि कट्न सक्दैन भने त्यसले बेरिस रिभर्सलको सङ्केत गर्छ र जब मूल्य बलिन्जर ब्यान्डलाई छोएर डब्लु प्याटर्न बनाएर माथि जान्छ भने त्यसले बुलिस रिभर्सलको सङ्केत गर्छ। बलियो अप ट्रेन्डमा मूल्य बलिन्जर ब्यान्डको अप्पर ब्यान्ड वरिपरि हुन्छ र बलियो डाउनवर्ड ट्रेन्डमा लोवर ब्यान्ड वरिपरि हुन्छ। यो कुराहरू आइडेन्टिफाई गरेर बलिन्जर ब्यान्डलाई आफ्नो साथी बनाएर ट्रेडिङ गर्न सकिन्छ। अन्तिममा कुरा गरौँ बलिन्जर ब्यान्ड बाहेक केही गलत कुराहरूबारे। मूल्य जहिले पनि मिडल ब्यान्डमा रिटर्न हुन्छ भन्ने कुरा गलत हो। बलियो ट्रेन्डमा मूल्य अप्पर ब्यान्ड र लोवर ब्यान्ड वरिपरि नै हुन्छ। हामीले देख्न सक्छौँ कि बजार बढिरहेको बेला प्राइस मिडल ब्यान्डभन्दा माथि हुन्छ र घटिरहेको बेला प्राइस मिडल ब्यान्डभन्दा मुनि हुन्छ। दोस्रोमा कुरा गरौँ बलिन्जर ब्यान्डको माथिल्लो र तल्लो ब्यान्ड ब्रेक गर्यो भने ट्रेन्ड रिभर्सल हुन्छ नै भनेर भन्न सकिँदैन, त्यो स्ट्रङ ट्रेन्ड कन्टिन्युएसन पनि हुन सक्छ। थियोरिटिकली त बुझिहाल्यो हामीले बलिन्जर ब्यान्डको बारेमा, कुन रहेको छ अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्ड भनेर। अब चाहिँ तिनवटा कम्पनीहरू सिन्धु र एनआइसी एसियामा लगाएर हेरौँ बलिन्जर ब्यान्ड। त्यो लगाउनको लागि सबैभन्दा सुरुमा हामीले यो एफएक्स लेखेको यहाँ क्लिक गर्नुपर्छ। त्यसपछि बलिन्जर ब्यान्ड भनेर टाइप गर्ने। बलिन्जर ब्यान्ड थिच्ने बित्तिकै हामीले देख्न सक्छौँ बलिन्जर ब्यान्ड लागेको छ। नोबेल ब्याङ्कमा चाहिँ के इन्डिकेट गर्छ यसले भन्दाखेरि अहिले प्राइस कहाँ रहेको छ, अहिले प्राइस रहेको छ अप्पर ब्यान्डकै वरिपरि रहेको छ। हामीले यहाँ देख्न सक्छौँ मजाले घटिरहेको थियो यो एक्कासी एक दिन वात्तै माथि ग्याप अप ओपन भयो। हामीले देख्न सक्छौँ यो अस्तिको दिन मे 21, 2025 को दिन ग्याप अप ओपन भयो। भन्नुको मतलब एउटा ट्रेन्डमा चलिरहेको थियो। यति बेला देख्न सक्छौँ हामीले साइडवेजमा चलिरहेको थियो, त्यसपछि एक्कासी ग्याप अप ओपन भयो। भन्नुको मतलब यो ओभरबट रिजनमा पुग्यो। त्यो दिन हामीले देख्न सक्छौँ यत्रो ठुलो स्पाइक आएको छ, झन्डै 527सम्म पुगेर त्यसपछि त्यहाँ सस्टेन हुन सकेन। त्यसपछि अराउन्ड 490 एरियामा आएर क्लोजिङ दिएको थियो त्यस दिन। यो इन्डिकेटर अनुसार हामीले के पनि भन्न सक्छौँ भने यो हामीले देख्न सक्छौँ यहाँ फराकिलो हुँदै जानु भन्नुको मतलब चाहिँ यो स्ट्रङ ट्रेन्ड हो भनेर बुझ्न सक्छौँ। जस्तै कि यहाँ हामीले देख्न सक्छौँ यो एरियाबाट बढ्न सुरु गर्यो, बढ्दै गर्दाखेरि चाहिँ भोल्युम पनि राम्रो आएको थियो, साथसाथ हामीले देख्न सक्छौँ यो ब्यान्ड चाहिँ फराकिलो हुँदै गएको थियो। बढ्दै गरेको क्रममा चाहिँ मिडल ब्यान्डले सपोर्टको काम गर्छ, त्यस्तै गरी घट्दै आएको क्रममा चाहिँ रेसिस्टेन्सको काम गर्छ। अगाडि भनेको जस्तै यो कुरा चाहिँ यहाँबाट पनि प्रुभ हुन्छ। अर्को कुरा पनि मैले के भनेको थिएँ भन्दाखेरि स्ट्रङ ट्रेन्डमा क्यान्डल चाहिँ जहिले पनि अप्पर ब्यान्डकै वरिपरि हुन्छ। यहाँ देख्न सक्छौँ अप्पर ब्यान्डकै वरिपरि भएर बढ्दै गरेको थियो। यहाँ भोल्युमले पनि साथ दिएको भएर हामीले देख्न सक्छौँ यो फराकिलो हुँदै गएको थियो, तर यो धेरै लामो समयसम्म सस्टेन हुन सकेन। भोल्युम पनि त्यत्तिकै थियो। यहाँ हामीले देख्न सक्छौँ सेलिङ प्रेसर धेरै भएको कारण बाइङ प्रेसर पनि उत्तिकै बढी थियो, साथै सेलिङ प्रेसर पनि उत्तिकै बढी भएको कारण यो ब्यान्ड हामीले देख्न सक्छौँ फराकिलो हुँदै थियो र फराकिलो हुँदै गर्दा नै तल झर्दै गरेको थियो। त्यसपछि हामीले देख्न सक्छौँ अहिलेको समयमा चाहिँ यो खुम्चिँदै गएको छ। भन्नुको मतलब कम्पनीप्रति त्यति धेरै अट्र्याक्सन भएको जस्तो चाहिँ देख्दैनौँ अहिलेको लागि। तर हेरौँ अब कस्तो हुन्छ ट्रेन्ड भनेर। यो रहेको छ नोबेल ब्याङ्कको लागि। विगतमा पनि हामीले देख्न सक्छौँ यहाँ यसरी मैले यहाँ सर लगाएर देखाएँ, तिनवटा ब्यान्ड हामीले आइडेन्टिफाई गरिहाल्यौँ। अब यो ब्यान्ड अनुसार चाहिँ कसरी ट्रेडिङ गर्ने भन्दाखेरि यो लोवर ब्यान्ड वरिपरि पुग्यो, लोवर ब्यान्ड वरिपरि पुग्यो र लोवर ब्यान्ड भन्दा पनि मुनि मुनि आउने जस्तो भयो भने त्यति बेला चाहिँ हामीले बाई डिसिजन लिन सक्छौँ। जस्तै म यहाँ इक्जाम्पल देखाउँछु, यो एरियामा हामीले देख्न सक्छौँ लोवर ब्यान्ड वरिपरि रहेको थियो प्राइस। यति बेला लोवर ब्यान्ड वरिपरि पुग्यो, त्यसपछि वात्तै बढेर ट्रेन्ड माथिको दिशातर्फ लाग्यो, भन्नुको मतलब अप्पर ब्यान्डको वरिपरि पुग्यो। यो एउटा उदाहरण भयो। त्यस्तै गरी अर्को उदाहरण यहाँ देख्न सक्छौँ। यति बेला चाहिँ लोवर ब्यान्ड वरिपरि नै आएर घट्दै गरेको थियो, त्यसपछि अलिकति माथिको स्पाइक गयो, त्यसपछि त्यहाँ सस्टेन हुन सकेन, अप्पर ब्यान्डभन्दा माथि पुग्न सकेन, त्यसपछि फेरि ओह्रालो लाग्दै गर्यो। यो इक्जाम्पल हामीले विगतमा पनि देख्न सक्छौँ। ल अर्को इक्जाम्पल है त, ओभरबट रिजनको लागि यहाँ हामीले देख्न सक्छौँ यति बेला चाहिँ क्यान्डल लोवर ब्यान्डभन्दा मुनि पुगेको थियो, त्यसपछि ओभर सोल्ड रिजनमा पुग्यो, त्यहाँबाट बायर्सहरूले प्राइस अझै माथि लिएर गयो, अलिकति माथि लिएर जाँदै गरेको क्रममा यो अप्पर ब्यान्डभन्दा पनि माथि पुग्यो, त्यसपछि ओभरबट रिजनमा पुग्यो। ओभरबट रिजनमा पुगेपछि प्राइस त्यहाँ सस्टेन हुन सकेन, त्यसपछि ओह्रालो लाग्दै गऱ्यो। यो रहेको छ नबिल ब्याङ्कको लागि। अर्को इक्जाम्पलमा हेरौँ हामी सिन्धु विकास ब्याङ्क। यसको ट्रेन्ड चाहिँ अगाडिको यो नबिल ब्याङ्कको भन्दा राम्रो देख्न सक्छौँ। यहाँ हामीले अहिले के देख्न सक्छौँ भने ल अर्को इक्जाम्पल ओभरसोल्ड रिजनको यति बेला देख्न सक्छौँ प्राइस लोवर ब्यान्डभन्दा पनि मुनि पुग्दै गरेको थियो, त्यसपछि बाइङ प्रेसर आउन थाल्यो। बाइङ प्रेसर आएको कारण लगातार 3 दिन राम्रो स्पाइक भएको देख्न सक्छौँ। एक दिन 10%, अर्को दिन 10%, त्यसको तेस्रो दिन चाहिँ 5% जति बढेको थियो, भन्नुको मतलब 25%ले बढेको थियो। यो रहेको छ सिन्धुको लागि। हामीले विगतमा पनि हेऱ्यौँ भने यसको इक्जाम्पलमा मैले अलिकति स्ट्रेच गरेँ यहाँबाट, विगतका इक्जाम्पल्सहरूमा हेऱ्यौँ भने के देख्न सक्छौँ भने ल यो इक्जाम्पलमा हेरौँ। यति बेला चाहिँ ओभरसोल्ड रिजनमा पुगेको थियो, अलिकति माथि बढ्यो, त्यसपछि फेरि तल झऱ्यो। यो एरियामा आएर पनि ओभरसोल्ड रिजनमा पुगेको थियो। यहाँ हामीले देख्न सक्छौँ कि मिडल ब्यान्ड चाहिँ रेसिस्टेन्सको काम गरेको छ, घटिरहेको बेला रेसिस्टेन्सको काम गरेको छ यति बेलासम्म, र यति बेला बढिरहेको थियो मार्केट भनेपछि सपोर्टको काम गरेको छ, माथि माथि बढिरहेको थियो क्यान्डल, यो मिडल ब्यान्डले सपोर्टको काम गर्यो यति बेलाको लागि। विगतमा अरू पनि इक्जाम्पल हेरौँ, अरू इक्जाम्पलमा पनि हामीले यस्तै कुराहरू देख्न सक्छौँ। यति बेला हामीले के देख्छौँ भन्दाखेरि यो मिडल ब्यान्ड, I mean ब्यान्ड्सहरू, middle band मात्र होइन सबै ब्यान्ड्सहरू फराकिलो हुँदै गएको छ। भन्नुको मतलब चाहिँ यति बेला स्ट्रङ बुलिस थियो, त्यसकारण फराकिलो हुँदै माथि गयो, त्यसपछि स्ट्रङ बेरिस भयो, भन्नुको मतलब सेलिङ प्रेसर धेरै भएको कारण ओह्रालो झर्दा पनि बाक्लो हुँदै गएको थियो यो ब्यान्ड्सहरू। यसरी चाहिँ हामीले बलिन्जर ब्यान्ड आफ्नो ट्रेडिङमा युज गर्न सक्छौँ। अर्को इक्जाम्पलमा हेरौँ। तेस्रो इक्जाम्पलमा हामी हेर्न सक्छौँ एनआइसी एसिया। एनआइसी एसिया पनि ठ्याक्कै यो अगाडि कुरा गरेको नबिल ब्याङ्कको जस्तै गरेको देख्न सक्छौँ। एउटा इक्जाम्पल हेरौँ। हिजोको दिन मात्र यो अलमोस्ट 7% 8%ले बढिसकेको रहेछ, राम्रो वृद्धि भएको थियो एकै दिन। यसको इक्जाम्पल हेऱ्यो भने यो चाहिँ खुम्चँदै गएको थियो, भन्नुको मतलब सेलिङ प्रेसर यति बेला बाइङ प्रेसर धेरै थियो, त्यसकारण माथि गयो प्राइस, त्यसपछि बिस्तारै सेलिङ प्रेसर आउन थाल्यो। सेलिङ प्रेसर आएको कारण यो बाक्लो हुँदै थियो, यो फराकिलो हुँदै गर्दा नै तल झऱ्यो, त्यसपछि खुम्चिँदै आयो, भन्नुको मतलब अट्र्याक्सन पनि कम हुँदै गयो। यहाँ हामीले देख्न सक्छौँ भोल्युम पनि एभरेज भोल्युम, यो लाइन रहेको छ एभरेज भोल्युमको, यति बेला चाहिँ एभरेज भोल्युम भन्दा नि मुनि मुनि जाँदै गऱ्यो, भन्नुको मतलब स्टकप्रति अट्र्याक्सन पनि कम हुँदै गरेको थियो। हिजोको दिन एक्कासी हामीले के देख्यो भन्दाखेरि यसमा ठुलो स्पाइक रहेको छ। यहाँतिर देख्यो भने पनि यो बलिन्जर ब्यान्ड यहाँबाट माथि लाग्दै गरेको जस्तो देख्न सक्छौँ। एउटा क्यान्डलले पनि यसको धेरै कुरा डिटरमाइन गर्छ। विगतमा हेऱ्यौँ भने पनि यस्तो इक्जाम्पलहरू टन्नै देख्न सक्छौँ। ल सपोज मैले यसलाई अझै अलिकति यसरी गरेँ अनि त्यसपछि यहाँ हेरौँ है त, विगतका टाइम्सहरूमा के देख्न सक्छौँ भने यो एरियामा हेऱ्यौँ भने चाहिँ लोवर ब्यान्ड वरिपरि आएर ओभरसोल्ड रिजनमा थियो, त्यसपछि हामीले देख्न सक्छौँ माथिल्लो दिशातर्फ लाग्यो यो ब्यान्ड, भन्नुको मतलब चाहिँ लोवर ब्यान्डले सपोर्टको काम गर्यो, सपोर्टभन्दा अलिकति मुनि गएको जस्तो थियो तर त्यसपछि फेरि माथि नै बढ्यो। यस्तै इक्जाम्पलहरू हामीले विगतमा धेरै देख्न सक्छौँ। र सपोज यहाँको इक्जाम्पल लियो भने पनि यहाँ देख्न सक्छौँ। ल यही इक्जाम्पल भोल्युमले चाहिँ कतिको असर गर्ने रहेछ त यो ब्यान्ड्सहरूलाई भन्ने कुरा यहाँबाट देख्न सक्छौँ। यति बेलासम्म चाहिँ यो एभरेज भोल्युमभन्दा मुनि रहेको थियो, त्यसपछि एक्कासी बढ्न थाल्यो, एभरेज भोल्युमभन्दा माथि माथि जाँदै गऱ्यो र त्यससँगै ब्यान्ड्सहरू पनि ब्यान्ड्सहरू पनि फराकिलो हुँदै गऱ्यो र यो माथि माथि जाँदै गऱ्यो। हामीले देख्न सक्छौँ प्राइस माथि माथि जाँदै गऱ्यो। यो अप्पर ब्यान्ड भन्दा पनि माथि जाँदैमा त्यो कम्पनीको सेयर्स घट्छ नै, तत्कालै घट्छ भनेर भन्न सकिँदैन। त्यो चाहिँ स्ट्रङ ट्रेन्डको कन्टिन्युएसन पनि हुनसक्छ। त्यो कुरा मैले अगाडि पनि भनेको थिएँ, यो कुराले पनि त्यो कुरा पुष्टि हुन्छ। यहाँ हामीले देख्न सक्छौँ यति बेला अप्पर ब्यान्ड भन्दा पनि माथि जाँदै गर्दा नै माथि नै बढ्दै गऱ्यो। यो त्यहाँबाट अलिकति तल घटेको जस्तै चाहिँ भयो, तर त्यसपछि फेरि माथिल्लो दिशातर्फ लाग्दै गऱ्यो। यो रहेको छ सिन्धुको लागि, सिन्धु विकास ब्याङ्क। यसरी चाहिँ हामीले बोलिन्जर ब्यान्डबाट कुन कम्पनीको सेयर्सहरू ओभरबट अथवा ओभरसोल्ड रिजनमा भएको वा नभएको कुराहरू निर्धारण गर्छौँ। बोलिन्जर ब्यान्ड बाहेक अरू पनि हामीले इन्डिकेटर युज गर्न सक्छौँ, जस्तै कि आरएसआईबाट कन्फर्मेसन लिन सक्छौँ, त्यस्तै गरी एमएसिडीको क्रसओभर दिएको छ कि छैन त्यो कुराहरू हेर्न सक्छौँ। यसरी चाहिँ हामीले ट्रेडिङ गर्यो भने चाहिँ एक्युरेसी पनि धेरै हुन्छ हाम्रो। यदि अहिलेसम्म पनि भिडियो हेरिरहनु भएको भए पक्कै पनि केही नयाँ कुरा, केही इन्फर्मेटिभ कुरा सिक्नुभयो भनेर सम्झन्छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर च्यानललाई सपोर्ट गर्नुहोस्। यो त भयो एउटा इन्डिकेटरको उदाहरण। मैले अगाडि बनाएको फिबोनाची रिट्रेसमेन्टको भिडियो हेर्न स्क्रिनमा देखाएको ठाउँमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसबाहेक क्यान्डलस्टिक र तिनको प्याटर्नहरू र अन्य ट्रेडिङ रिलेटेड भिडियोजहरू बनाएर मैले च्यानलमा पोस्ट गरेको छु। त्यो हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यस्तै इन्फर्मेटिभ भिडियो लिएर फेरि उपस्थित हुनेछु। Until then, stay safe and stay invested.